कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई एकदमै उपयोगी सामग्री लिएर उपस्थित भएको छु, जुन भिडियो हेर्दा तपाई आफैलाई पनि एक किसिमको ऊर्जा मिल्नेछ र कृषिमा पनि केही हुँदो रहेछ भन्ने एक किसिमको चाहिँ सकारात्मक सोच तपाईमा भरिनेछ भन्ने मैले विश्वास राखेको छु। मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का युवा जोस जाँगर बोकेका 79 वर्षीय कृषक हुनुहुन्छ तेजबहादुर उप्रेती। उहाँले गर्नुभएको बन्दा खेतीसँगै उहाँले गोलभेडा पनि खेती गर्नुभएको छ। उहाँले चाहिँ आज एकै दिन नै 1,03,000को चाहिँ तरकारी बिक्री गर्नुभएको छ। यो निकै खुसीको कुरा हो। यो उमेरमा पनि यतिको जोस जाँगर झिकेर उहाँले चाहिँ खेती गर्नुभएको छ। गत वर्ष 10 रोपनीमा कृषि गर्नुभएको थियो, अहिले चाहिँ 5 रोपनीमा कृषि गर्नुभएको छ। काँक्रो, बन्दा अनि गोलभेडा लगायतका तरकारी खेती गर्नुभएको छ र आजको मूल्य भनेको प्रति केजी बन्दा चाहिँ 50 रुपियाँमा उहाँले बिक्री गर्नुभएको छ भने गोलभेडा प्रति क्रेट चाहिँ 1400मा बिक्री गर्नुभएको छ। र उहाँले बन्दा खेती र गोलभेडा खेतीबाट उत्पादन भएको जुन छ आज बन्दा र गोलभेडा, उहाँले चाहिँ 1,03,000को चाहिँ आज बिक्री गर्नुभएको छ। जो कोहीलाई अचम्म लाग्न सक्छ, एकै दिन यो उमेरमा यतिको अवस्थामा चाहिँ एकै दिन 1,03,000 आम्दानी हुँदा जो कोहीलाई पनि उत्साह भरिन्छ र कृषिमा केही हुन्छ भन्ने चाहिँ तपाईहरूले यो भिडियोबाट पक्कै बुझ्नुहुनेछ भन्ने मैले विश्वास पनि राखेको छु। त्यसो त जोखिम र चुनौती नभएका होइनन्, कतिपय अवस्थामा लगानी नै पनि उठ्दैन, तर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ सबैतिर बुझेर कुन बेलामा चाहिँ कम उत्पादन हुन्छ, कुन तरकारी चाहिँ कम लागेको छ, उत्पादन कम हुने अवस्था छ भन्ने कुरा चाहिँ अलि चनाखो भएर बुझ्न जरुरी छ। त्यो अवस्थालाई हामीले चाहिँ ख्याल गर्न सक्यौँ भने राम्रो भाउ पाउन सक्छौँ र सामान उत्पादन कम भइसकेपछि चाहिँ त्यसको भाउ अवश्य नै बढ्छ र राम्रो आम्दानी लिन सकिन्छ। गत वर्ष चाहिँ खासै भाउ थिएन, कहिलेकाहीँ हुन्थ्यो र हुन्छ पनि बन्दाको भाउ, र यही अवस्थामा विगतका वर्षहरूमा कहिले हुने भाउ कहिले नहुने भएको थियो बन्दा। उहाँले चाहिँ एक किसिमको जोखिम मोलेर बन्दा खेती गर्नुभयो र प्रति केजी 50 रुपियाँमा बिक्री गर्न सफल हुनुभएको छ र गोलभेडा पनि प्रति क्रेट 1400मा बिक्री गर्नुभएको छ। र यसरी चाहिँ निरन्तर रूपमा उहाँले विगत 4 दशकभन्दा अगाडिदेखि चाहिँ कृषिमा लाग्नुभएको व्यक्ति, उहाँ चाहिँ अगुवा कृषक पनि हुनुहुन्छ मकवानपुर जिल्लाको थाहा नगरपालिकामा। र विगतमा उहाँले कृषि गर्न थाल्दाखेरि चाहिँ धेरैले खिसी लगाउने, खिसी उडाउने खालको कस्ता कस्ता कहाँ गए मुसाको छोरो दरबारमा भनेरसम्म उहाँहरूलाई चाहिँ खिसी उडाउने काम भएको थियो जब उहाँले तरकारी खेती गर्न थाल्नुभयो। उहाँले सुरु गर्नुभएको खेती अहिले मकवानपुर जिल्लाको थाहानगर आसपास नै फैलिएको छ, सबै चाहिँ कृषिमा लागेका छन्। यो उहाँले देखाउनु भएको बाटोमा सबै लाग्नु भएको छ। एक किसिमको इतिहास उहाँले रच्नु भएको छ।